बनायौँ र त्यहाँभित्र हामीले हुने पैसाहरू जम्मा गऱ्यौँ भने थोरै हुनेले त्यहाँ राख्न पाउँछ, धेरै हुनेले पनि त्यहाँ राख्न पाउँछ। र हामीले यिनै सहकारीका मालिकहरू, सहकारीका शेयर सदस्यहरूले बनाएको बोर्डले आवश्यकता अनुसार, क्षमता अनुसार यसलाई वितरण गरेर हाम्रो आर्थिक क्रियाकलापमा सहजता प्रदान गरेको छ। यो कुरा त यहाँहरूलाई जगजाहेर नै छ। तर मैले अलिकति के चाहिँ कुरा राखौँ भने सहकारीको यो विकास, यो चरण निकै अगाडि बढिसकेको छ थाहा नगरपालिकाभित्र। अब सहकारीले अलिकति अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। पैसा जम्मा पार्यो, केही पैसा लियो, दुःख जिलो चलायो, यति मात्रैमा सीमित सहकारी हुनु हुँदैन। यहाँहरूले कुटीर उद्योग, घरेलु उद्योग, सिपमूलक केही उद्योगहरू जसमा हामीले लगानी लिन सक्यौँ भने सहकारीका शेयर सदस्यहरूले त्यसमा केही पैसा लिएर हामीले त्यो उद्योगहरूलाई सञ्चालन गर्न सक्यौँ भने हामी आर्थिक रूपमा अलिकति समृद्ध हुन्छौँ, अलिकति दरिलो खुट्टा टेक्न सक्छौँ। त्यतातिर यहाँहरूले ध्यान दिनुहोला। होइन भने 20-50 हजार रुपियाँ आवश्यकता छ, त्यो कुरा सहकारीबाट हामी लिन्छौँ, फेरि दुःख जिलो गरेर फेरि ऋण तिर्छौँ भने जिन्दगी त्यही पेरी फेरीभित्र मात्रै घुमिरहन्छ। त्यसले हामीलाई आर्थिक उपार्जनको निम्ति, आर्थिक दिगो विकासको निम्ति टेवा पुग्दैन। त्यसले गर्दा अलिकति हामी सहकारीकै सदस्य साथीहरूले सञ्चालक बोर्डलाई त मैले भन्नु पर्दैन, किनभने त्यो नीति तपाईँहरू आज बनाउँदै हुनुहुन्छ। हिजोको नीति राम्रो छैन, आज हामी नयाँ नीति बनाउनु पर्यो भने यहाँहरू सबैले आज नीति बनाउने दिन पनि हो र त्यसलाई त तपाईँहरूले बनाएको नीतिलाई कार्यान्वयन मात्र गर्ने हो यो संस्थामा बस्ने बोर्डका साथीहरूले। त्यसो हुँदा यहाँहरूले नीति बनाउँदा पनि आफूलाई अनुकूल हुने, तत्काललाई थोरै फाइदा हुने, अहिले भर्खरै फाइदा हुने कुराले दिगो विकास हुन्न। त्यसले गर्दा अलिकति सोचेर यसलाई अगाडि बढाउनु होला। र यहाँहरूले अघि मधु सरले कुरा राखिसक्नुभयो, हामीलाई सम्पूर्ण जितेका जनप्रतिनिधिहरू जो नयाँ संरचनाहरू साथ जितेर आउनुभएको छ उहाँहरूलाई शुभकामना, धन्यवाद र जनताको बिचमा जाँदा ठाडो शिर गरेर जानुहोस् भन्नुभएको छ। तपाईँहरूसँग हामीले भोट माग्दा पनि त्यसै गरी मागेका छौँ कि हामीले कहिले पनि यो 5 वर्षको पिरियडमा शिर उच्चो गर्ने काम, तपाईँहरूको मतलाई अर्को ढङ्गले हामीले प्रयोग गर्ने काम हामी कदापि गर्दैनौँ। अहिले मैले के पनि राखेँ भने निर्वाचन राजनैतिक मान्छे, राजनैतिक ऊ भएको हुनाले हामीलाई निर्वाचनले पनि छोइहाल्यो। मैले अहिले हरेक वडाहरूमा गएको बजेटलाई समिति गठन गर्दा पनि त्यो वडामा हामी जितेर आएको लगभग 6 महिना भयो। अब तपाईँहरूको अपेक्षा हामीले पुरा गर्न सकेकै सकेनौँ अथवा हामीले दिएको सेवा कस्तो छ भन्ने किसिमको छलफल वडा अध्यक्षज्यूको संयोजकत्वमा नगर प्रमुख, उपप्रमुख बसेर एक किसिमको छलफल गर्ने तयारी गरिराखेका थियौँ। त्यो अहिले निर्वाचनकै सन्ध्यामा आएको हुनाले त्यतातिर हामीले समय दिन सकेनौँ। आगामी महिनाबाट हामीले वडामा, वडाका टोलहरूमा हामी भेला राख्छौँ र यहाँहरूलाई हामीले 6 महिनाभित्र यहाँहरूले अपेक्षा गरेको कुरा हामीले दिन सकेका छैनौँ। सेवाका कुरा होस्, विकासका कुरा होस्, सबै सबै कुराहरूमा अथवा हामी कतै जनताका भावनाभन्दा बाहिर गएर काम त गरिरहेका छैनौँ भन्ने ढङ्गको हामी छलफल पनि चलाउँछौँ। यहाँहरूलाई यो फेरि हामी धेरै टाढाका मान्छे पनि होइनौँ, हामीले यहाँहरूले नै मतदान गरेर जिताउनु भएको हुनाले त्यस्ता चित्त नबुझेका कुराहरू छन्। हामीबाट मान्छे हो, गल्ती सबैबाट हुनसक्छ, हामीले हिँड्ने क्रममा बाटो बिराएको पनि हुनसक्छ, त्यो जनताको भावनाभन्दा बाहिर गएको पनि हुनसक्छ। यस्ता कुराहरू छन् भने भेटेरै पनि यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ, टेलिफोनमै पनि भन्न सक्नुहुन्छ, समस्यासँग पनि भन्न सक्नुहुन्छ, सबै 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 कुरामा भन्न सक्नुहुन्छ। मैले आज धेरै दाजुभाइ तथा दिदीबहिनीहरू भएको हुनाले अलिकति सहकारीभन्दा बाहिर रहेर पनि यो कुरा यहाँहरूलाई राखेँ र यस शिखर बचत तथा ऋण सहकारी संस्था भावी दिन अत्यन्तै राम्रो ढङ्गले अगाडि बढोस्। मैले यो नगरपालिका र नगर प्रमुखको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।